नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादमा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस गर्ने गर्दछौँ र यति बेला संसदको हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन अन्त्य भएको छ, जसमा तीनवटा विधेयक मात्रै पारित भएका छन्। 2072 सालमा संविधान जारी भइसके पछाडिका 8 वर्षसम्म सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणको आजको बिन्दुसम्म आइपुग्दाखेरि उल्लेख्य प्रगति हुन सकिरहेको छैन। पछिल्ला समयका बहसहरूले संसदीय व्यवस्थालाई अङ्गीकार नगर्ने तत्त्वहरू नै संसदीय व्यवस्थामा हुँदाखेरि उनीहरूकै कारणले जनतामा वितृष्णा फैलाउने काम भइरहेको छ र संसदीय व्यवस्थाको कामै छैन भन्ने खालका त्यो भाष्य निर्माण गर्न खोजिरहेका तथ्यहरू पनि उजागर हुने गर्दछन्, जुन कुरा संसदमा देखिएको दृश्यले पनि प्रष्ट पारेको छ। आज मुलुकका राजनैतिक दलहरू एकीकृत बन्न नसक्दाखेरि र मुलुकलाई विकास समृद्धिको बाटोमा डोर्याउन राजनैतिक निकास दिने ठाउँमा दलहरू पुग्न नसक्दाखेरि जनतामा एक किसिमको वितृष्णा छ र त्यसैले नयाँ भनिएका केही दलहरू यही वितृष्णामा टेकेर उदाउन खोजिरहेका छन्। मुलुकलाई विकास र समृद्धितर्फ डोर्याउन र मुलुकलाई समुन्नति बनाउनका निम्ति, रोजगारीका अवसरहरू सिर्जना गर्न, अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति अहिलेको यो तवरले पक्कै पनि कहीँ पुगिँदैन। तर अझ यो देशलाई, यो राष्ट्रलाई, यहाँको अर्थतन्त्रलाई मजबुत बनाउन राजनैतिक दलहरूको भूमिका कस्तो हुनु पर्दथ्यो र आज के भइरहेको छ? पछिल्लो समय त भ्रष्टाचारदेखि लिएर विभिन्न कुशासनका गतिविधिमा संलग्न भएकाहरूका एक एक गरी नामहरू बाहिर आउँदैछन्। कतिपय अनुसन्धानमा तानिएका छन् र कतिपयलाई अनुसन्धान गर्न निकै सकस भइरहेको छ। अङ्ग पार्लियामेन्टमा कोल्युसन नगरी सरकार नबन्ने भएकै कारणले गर्दाखेरि आज आरोपित व्यक्ति जसलाई सबै कुराहरू अन्य दलहरूलाई र दलका नेताहरूलाई थाहा छ, तैपनि जोगाउने एउटा प्रयत्न गर्नुपर्ने बाध्यताका बीचमा पनि सरकार चलिरहेको भन्ने खालका पनि टिप्पणी हुने गर्दछन्। र यो अवस्थामा कसरी देशलाई निकास दिन सकिन्छ र विकासको गतिमा डोर्याउन सकिन्छ? आज मसँग कुराकानी गर्न नेकपा एमालेका प्रमुख सचेतक युवा जुझारू नेता महेश बर्तौला स्टुडियोमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ यहाँलाई, धेरै नमस्कार छ।
अब सुरुवातमा हामी संसदबाटै जाउँ, किनभने संसदको जुहारी, संसदको रोइलो, आरोप प्रत्यारोप जनताले नजिकबाट निहालिरहेका छन्। प्रक्षेपणले पनि के देखाउँछ भने संसद चलेको दिन अधिकांश जनताको ध्यान, अधिकांश सचेत नागरिकको ध्यान संसदतिर हुन्छ। तर आज तपाईँ संसदमा त्यो भूमिकामा बस्दै गर्दा, पछिल्लो समय त पार्टीको प्रमुख सचेतकको जिम्मेवारीमा बस्दै गर्दा साँच्चै संसद सही ढङ्गले संसदीय अभ्यासमै अगाडि बढिरहेको जस्तो लाग्थ्यो सुरुवातमा?
यो महत्त्वपूर्ण र आजको केन्द्रीय प्रश्न पनि हो। संसद जनताका जनसरकारका मुद्दाहरूमा केन्द्रित हुनुपर्छ। विधेयक निर्माणको तहमा उसले आफूलाई ठिक ढङ्गबाट उभ्याउनुपर्छ, प्रभावकारी कार्य सम्पादन गर्नुपर्छ। यो पाटोबाट हेर्दाखेरि कहिलेकाहीँ संसदले जुन अपेक्षा गरेको नागरिकको अपेक्षा छ संसदबाट, किनभने संसद भनेको एउटा सार्वभौम नागरिकहरूको एउटा विवेकको मतबाट सृजित निर्मित जनप्रतिनिधिहरूको संस्था भएको कारणले गर्दा नागरिकहरूमा यस खालको अपेक्षा हुन्छ। सामान्यतया संसद भन्ने बित्तिकै चारवटा कामहरू सँगसँगै हामी बुझ्छौँ। एउटा सरकार निर्माणको कुरा, सरकारको नियमित काम प्रक्रियाहरूको ओभरसाइट निगरानी गर्ने कुरा, तेस्रो सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू बजेटहरू पारित गर्ने छलफल गर्ने त्यो पाटोको कुरा काम, र अर्को महत्त्वपूर्ण काम भनेको विधेयक निर्माणको पाटो। यो चारवटा कामका आधारबाट संसदको समग्र परीक्षण विश्लेषण गरिन्छ, त्यसको मूल्याङ्कन गरिन्छ। संसदमा विभिन्न जनसरकारका मुद्दाहरू सांसदहरू मार्फत सरकारको कानमा पुर्याउने पनि काम हुन्छ। तर सरकारले ठिक ढङ्गबाट सांसदले संसद मार्फत उठाएका विषयवस्तुहरू चाहे शून्य समयमा, चाहे आकस्मिक समयमा, चाहे विशेष समयमा जनताले भएका जिल्लाहरूमा भएका समस्याहरूलाई समाधान गर्नका लागि सरकारलाई जुन प्रकारको अपिल र आग्रह गरिन्छ त्यो ढङ्गको पनि सुनवाई नहुँदाखेरि वा विधेयकहरू ठिक ढङ्गले निर्माण नहुँदाखेरि यो पाटोबाट अलिकति जनताको गुनासोहरू रहेको छ। त्यसकारण एउटा सांसद, एउटा संसदको दोस्रो ठुलो दलको एउटा सांसद भएको र एउटा प्रमुख सचेतक पनि भएको नाताले एउटा सत्य कुरा के हो भने हामीले जुन प्रकारले कामहरू सम्पादन गर्न पर्थ्यो त्यो काममा हामीले सम्पादन गर्न सक्ने सामर्थ्यता यो बीचमा राख्न सकेको छैन। यो यथार्थ हो। यसका केही कारणहरू छन्।
तर 64 सालदेखि आजसम्म जसरी अनवरत रूपमा संसदीय अभ्यास भइरहेको छ यो मुलुकमा, कतिपय बेला त कुर्सी हानाहानै पनि भएको दृश्य देखिन्थ्यो, तर आज भद्रता शालीनता अलिअलि बचेको जस्तो, तर काम फत्य नहुने, काममा अवरोध पार्ने, बाधा पार्ने, तर त्यसका त्यो कन्ट्राडिक्सन ल्याउने जुन तत्त्व छ, अर्थात् त्यो जुन न्यु खोज्ने एउटा पाटो छ, त्यो चाहिँ एकदम सानो जस्तो लाग्ने, तर जसले सिङ्गो संसदलाई डेलिभरी दिनमा बन्धक बनाइदिने खालका गतिविधिहरू निरन्तर चले, तारन्तार चले। यो फ्रस्ट्रेसन जगाउनलाई मात्र हो कि जनतालाई साँच्चै त्यहाँ चाहिँ त्यही कुराले संसद अवरुद्ध हुने स्थिति आउँछ?
यसमा वास्तवमा संसद चाहिँ कन्स्ट्रक्टिभ डिबेटहरू हुन्छ, हुनुपर्छ। किनभने सरकारका कतिपय काम प्रक्रियाहरूसँग सिङ्गो देशले गर्नुपर्ने कामका प्राथमिकताका सन्दर्भमा संसदमा विषयहरू उठ्छन्। त्यो सरकार पक्षबाट पनि उठ्छन्, प्रतिपक्षहरू पनि उठ्छन्। र संसदमा एउटा सत्य के हो र हामी सबैले स्वीकार गर्नुपर्ने संसदीय एउटा मान्यता के हो भने संसदमा जिम्मेवार सरकार र रचनात्मक र सृजनात्मक प्रतिपक्ष, यसको प्रभावकारी र गुणस्तरीय संयोजनबाट मात्रै संसदको काम चाहिँ वास्तवमा प्रभावकारी हुन्छ। त्यो चिजको यो बिचमा ग्याप भएको हामी देख्छौँ। कहिलेकाहीँ सरकार जिम्मेवार नबन्ने, कहिले प्रतिपक्ष सृजनात्मक र रचनात्मक हुन नसक्ने, त्यसको कहिलेकाहीँ को भाजनमा परेको अवस्था हुन्छ। र डिबेट हुने कुरालाई फेरि संसदमा हुने बौद्धिक विमर्शलाई स्वीकार गर्नुपर्छ। संसदमा यस प्रकारको बौद्धिक विमर्शहरू भएनन् भने त्यसको चाहिँ अपिल पनि गर्नुपर्छ। त्यस प्रकारको डिबेट त्यहाँ जरुरी पनि छ। त्यस कारणले कहिलेकाहीँ चाहिँ सानाभन्दा साना विषयमा आफ्नो एउटा राजनीतिक अभिष्ट पुरा गर्नका लागि प्रतिशोध साध्ने गरी पनि विषयवस्तुहरू प्रकट हुन्छन्, जो अहिले हामी देखिरहेका पनि छौँ। यी यस्ता हुने कुरा चाहिँ दुःखद हो भनेर हामीले के गर्यौँ भने सबै दलहरू एक ठाउँमा बसेर संसदमा सहभागी भएका दलहरू हामी एक ठाउँमा बसेर के भन्यौँ कार्यव्यवस्थाको बैठकमा भने अब हाउसलाई प्रभावकारी बनाउनका लागि विधेयकहरूमा प्रभावकारी ढङ्गबाट काम गर्नका लागि समिति वा हाउसले, फुल हाउसले हाम्रा कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा संयोजन गर्नका लागि क्यालेन्डर बनाऊ भन्ने कुरा हामीले अग्री भयौँ। क्यालेन्डर बनायौँ, क्यालेन्डर अगाडि बढ्दै थियो, तर बिचमा विभिन्न खालका सानातिना मसिना इस्युहरूले गर्दाखेरि पनि संसद अवरोध हुने, त्यसले गर्दा यी कुराहरू पनि प्रभावकारी हुन सकेन, क्यालेन्डर पनि कानुनमा तहमा जान सकेन।
तर आजको दिनमा होइन,
यो एउटा दुःखद पक्ष हो। र म यसैमा बिट मार्छु। अलिकति अगाडि मैले यो सबै कुरा भन्दै गर्दाखेरि अघिल्लो पटक सरकार बन्दै गरेर पहिलो र दोस्रो, अहिले हामी तेस्रो अधिवेशनमा आयौँ।
तेस्रोमा
पहिलो र दोस्रोमा जति मात्रामा विधेयकहरू संसदले पाउनु पर्थ्यो, सरकारको ध्यान विधेयक निर्माणमा जसरी हुनुपर्थ्यो, संसदलाई बिजनेस दिने कुरामा जति हुनुपर्थ्यो भएन, संसदले काम पाएन।
भयो,
त्यसकारण डेलिभरी हाम्रो तहबाट कम भएको देखियो। अहिले यस
तपाईँहरूको पनि तारन्तार प्रतिपक्षको पनि निकै ठुलो अडान रह्यो होइन, संसद अवरुद्ध हुँदै गयो, विभिन्न मुद्दाहरू त्यहाँ उठ्दै गए होइन, समस्या सिर्जना भयो।
हामीले विधेयक माग्थ्यौँ, हो केही एजेन्डाहरू छन्, यस केही एजेन्डाहरू थिए, हामीले उठाएका केही एजेन्डाहरू जुन एजेन्डा कारणले गर्दा संसदको समग्र बिजनेसलाई प्रभावित पार्ने भन्दा पनि सरकारलाई सुशासन कायम गर्नका लागि सरकार चुकेको थियो। सरकार ठिक ठाउँमा आउनका लागि पनि हामीले त्यो मुद्दा, विशेष गरी हामीले सुन तस्करीसँग जोडिएको प्रकरणका बारेमा हामीले लामो मेहनत गर्न पर्यो। सरकारले त्यसलाई अनदेखा गर्यो, सरकारले त्यसलाई बलमिचाइ गरेर त्यो आयोग नबनाउने ठाउँमा पुग्न खोज्यो। तर हामीले हाम्रो माग मुद्दा ठिक उठाएका थियौँ, त्यसकारण हामी अनवरत त्यो माग मुद्दा लिएर संसदमा प्रश्न खबरदारी जारी राख्यौँ। आज संसदमा भएको प्रमुख प्रतिपक्षले भनेको छ नि, भन्यो नि अस्ति शीर्ष नेताले, नेकपा एमाले उठाएको सुन तस्करीको माग यस धेरै राम्रो रहेछ, हामीले बुझ्न ढिला गऱ्यौँ, ठिक रहेछ, धन्यवाद पनि दिने।
हो, कङ्ग्रेस महामन्त्री गगन थापाले भन्नुभयो राम्रो रह्यो।
यसको अर्थ के भने नेकपा एमाले उठाएको मुद्दा माग ठिक थियो त्यति बेला पनि। र आज म एउटा भन्न चाहन्छु, आजको सरकारले, अहिलेको सरकारले संसदमा बिजनेस दिएको छ, प्रभावकारी ढङ्गबाट काम दिएको छ, तर त्यो काम सम्पादन गर्नका लागि संसदमा प्रमुख प्रतिपक्षले सिर्जना गरेको अवरोधका कारणले गर्दा कतिपय कामहरूलाई अगाडि बढाउन सकेनौँ, असहज भयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि हालका गृहमन्त्री जुन सत्ता साझेदार दलका नेता रवि लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगी प्रकरण र हुँदाहुँदा सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा नाम मुछिसके पछाडि हिजो त समाचारै आएको छ, म तपाईँलाई यो थोरै मैले त्यो तथ्य फेला पारेको थिएँ। बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमए ब्याङ्कको खाता नम्बर 001 001 015 0000224 मार्फत रवि लामिछानेको नाममा जम्मा हुँदा सेवा शुल्क कट्टी गरेर 1 करोड 96 लाख रकम जम्मा भएको देखियो।
उक्त रकम 2077 साल चैत 18 गते जम्मा भएको अभिलेख सरकारी वकिल कार्यालयले अदालत पेश गरेको अभियोजनमा उल्लेख छ भनेर जुन त्यहाँ यो कुरा बाहिर आयो। अब यति ठुलो पनि झुट हुन सक्ला भने क्या, कम्तीमा संसदीय छानबिन समिति बनाऊ भनेर त्यो एग्री हुनुको साटो अधिवेशनै अन्त्य गरिदिएर हिँड्ने,
अधिवेशन अन्त यो प्रसङ्गमा नै आउला। म अधिवेशन अन्तसँग दुईटा कारण छ। एउटा
कम्तीमा 3 हप्ता बाँकी थियो, अझै सुचारू हुन्थ्यो भने।
तपाईँ ठिकै हो, म तपाईँलाई आग्रह गर्न चाहन्छु यो विषयमा म प्रश्न पनि बनाउन चाहन्छु, सिङ्गो देशका आदरणीय दाजुभाइ दिदीबहिनीले थाहा पनि पाउनुपर्छ। हामी जेठको 15 गते बजेट भाषण गर्छौँ, नीति तथा कार्यक्रम सरकारले ल्याउनुपर्छ।
हो
एउटा अधिवेशनबाट अर्को अधिवेशन आह्वान गर्नका लागि 15 दिनको ग्याप चाहिन्छ।
चाहिन्छ।
हामी अहिले स्मुथली सरल ढङ्गबाट हाउस चलेको हुन्थ्यो भने वैशाखको यो फर्स्ट विकभन्दा पछाडि हामी हाउस लान सक्ने अवस्था थिएन
15 गतेसम्म तानतुन जान्थ्यो,
बढीमा, किनभने त्यो बढीमा भन्नुभयो, त्यो बढीमा जान सक्थ्यो टाइटली कुरा गर्दाखेरि।
अझै 30 दिन रहन्थ्यो हामीसँग बाँकी जेठ 15 आउनलाई।
किनभने गएको वर्ष हामीले नीति तथा कार्यक्रम वैशाखको मेरो विचार 24 गते जस्तो लाग्छ। त्यस हिसाबले पनि अलिकति कतिपय मान्यज्यूहरूले जिल्ला जान चाहनुहुन्छ, अलिकति समय त्यो पनि दिनुपर्ने यी एउटा पाटो भयो, यतिर धेरै नजाउँ।
ठिक छ।
एउटा त्यो कारणले गर्दा पनि हाउस रोक्नुपर्ने अवस्था थियो, तर एक हप्ता पर जान सक्थ्यो होला, तर किन गएन भन्दा दुईवटा कुरा। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी, उहाँहरूले सरकारी बिजनेसमा वा विधेयकहरूमा हाउस अगाडि जान सक्दैन भनेर उहाँहरूले ओइली घेराउसम्म गरेर आइसक्नु भयो।
त्यो समिति बनेन भने त अबको वर्षीय अधिवेशन पनि अगाडि जाँदैन, कङ्ग्रेसको त अडा नै छ,
अब यस म त्यहाँ जाउँला, यस त्यो जाउँला म। त्यस कारणले गर्दा एकातिर संसदमा बिजनेस पनि नपाउने, बिजनेसमा जान पनि नसक्ने, अर्कोतर्फ सांसदहरू बैठकमा जान्छन्, भत्ता लिन्छन् र बैठक चाहिँ अवरुद्ध गरेर फर्किन्छन् भनेर हरेक दिन समाचारका हेडलाइनहरू भन्ने एकातिर स्वाभाविक पनि हो।
त्यो स्वाभाविक पनि देखियो।
त्यस कारणले यस एउटा त्यस कारणले गर्दा एकातिर संसदको खर्च पनि बढ्ने, अर्कोतिर समाजमा त्यस प्रकारको सन्देश प्रवाह पनि हुने र अर्कोतर्फ प्रमुख प्रतिपक्षीसँग एक प्रकारले भने सदनमा अब अलिकति असहज जस्तो परिस्थिति, कन्फ्रन्टेसन जस्तो पनि भइरहने, यो कुराको बरु यो बिचमा हल गरौँला, सहजताका साथ छलफल गरौँला, प्रभावकारी संवाद गरौँला भन्ने एउटा निष्कर्षका आधारबाट यो हाउस यहाँ यो इन्डिङको यो तहमा पुगेको।
3टा मात्रै विधेयक पारित हुँदा त
यसमा केही कारण प्रमुख प्रतिपक्षी पनि हो, केही कारण चाहिँ अहिलेको आओ भनेको अर्थ अर्को अधिवेशन तत्काल बोलाउनु पर्ने त्यो बाध्यतात्मक परिस्थिति पनि छ, त्यसै कारणले गर्दा पनि हो। यसरी यो ढङ्गले गरौँ। अर्को कुरा यहाँले भन्नुभयो जहाँ समिति कुरा
होइन, यति तथ्यहरू यति प्रमाणहरू जुन बाहिर आए नि, यी बाहिर आएका तथ्यहरू सबै झुटुन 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 भनेर कति दिनसम्म छोप्ने क्या तपाईँहरू?
ठिक हो। हामी नेपाली कांग्रेस एउटा जिम्मेवार राजनीतिक शक्ति हो, संसदको पहिलो ठुलो दल हो र ऊ अहिले प्रमुख प्रतिपक्षको आसनमा छ।
हो,
उसले उठाएको कुरा बेठिक छ भनेर हामी भन्दैनौँ। उसले उठाउन पाउँछ कि पाउँदैन भन्दा उठाउन विषय पाउँछ। सरकारको ओभरसाइट गर्ने प्रतिपक्षले हो, त्यो गर्नपर्छ। मन्त्रीहरूको बारेमा, सांसदका बारेमा, प्रधानमन्त्रीको बारेमा पनि प्रश्न उठ्न सक्छ। प्रश्न गर्न पाउँछ कि पाउँदैन भन्दा मजाले पाउँछ। बरु आवाज ठुलो गरेर यस हो गर्नुपर्छ।
लोकतन्त्रको सुन्दर पक्ष यो नै हो, पाउँछ।
तर आजको सन्दर्भ के हो भने हामीलाई यहाँ जोडेको यो प्रसङ्ग के सत्य हो के असत्य हो भन्ने कुरा राज्यको स्थापित मेकानिजमबाट यो अध्ययन अनुसन्धान हुन्छ। जस्तो यी विषयहरू तपाईँले जे आइरहेको छ राज्यको स्थापित, यस राज्यको स्थापित अङ्गहरूबाट खोजबिन भयो, अध्ययन भयो, अनुसन्धान भयो, प्रक्रियाहरू अगाडि बढेको छ भन्ने तपाईँले जानकारी पाउनुभयो।
मैले सुप्रिमको कुरा ल्याएँ होइन, सूर्य दर्शनको त्यस्तै छ।
तपाईँले यो कार्यक्रम मार्फत देशलाई पनि जानकारी गर्न खोज्नुभयो, सामाजिक मिडियाहरूमा पनि, सार्वजनिक मिडियाहरूमा पनि विषय आएको छ। यो एउटा पार्ट हो। हाम्रो अहिले नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले उठाएको प्रसङ्गमा हाम्रो सवाल यति मात्रै हो, उहाँहरूसँग बुझ्न खोजेको कुरा, जस्तो उहाँहरू गठबन्धनमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले उहाँहरूलाई एक प्रकारले चाहनाभन्दा बाहिर रहेर गठबन्धनबाट बाहिर अलग्याउनु भयो नेपाली कांग्रेसलाई, यो त यथार्थ हो।
हो,
सरकार नयाँ बन्यो, सरकार बनिसकेपछि उहाँहरूले डे फर्स्टदेखि नै सरकारको विरुद्धमा आन्दोलन आह्वान गर्नुभयो। सरकार 30 दिन 28 दिनको म्यादभन्दा अगाडि बढी जान सक्दैन, त्यो उद्देश्य लिएर जब आन्दोलन गर्नुभयो, हाम्रो संसदीय अभ्यास के छ भने सामान्यतया एउटा सरकारबाट अर्को सरकार बन्दाखेरि 3 महिना कम्तीमा पनि 100 दिन एकपटक हेर्ने, सरकारका गुणदोषका आधारबाट डायरीमा टिपोट गर्दै गर्ने, यस त्यो हाम्रो कल्चर हो।
हनीमुन पिरियडलाई चाहिँ हेर्ने,
100 दिन सकिएन, एक महिना पनि गर्न भएन, एक महिना त पर जाओस्। डे फर्स्टदेखि नै उहाँहरूले जब आन्दोलन गरेर अहिले घेराउ गर्न थाल्नुभयो, त्यसपछि हामीलाई के लाग्यो भने यो अलिकति राजनीतिक पूर्वाग्रहबाट, राजनीतिक प्रतिशोधबाट, अलिकति हतारमा, किनभने यो विषय त उहाँहरू सरकारमा हुँदा नै उठेको विषय हो, उहाँ उठेको हो।
मङ्सिर पुसबाट अलिकति बढी बाहिर आएको विषय हो यो चाहिँ।
किनभने कार्तिक मङ्सिरबाट त्यसपछि, किनभने उहाँहरू त सरकारमा, नेपाली काङ्ग्रेस ठुलो दल सरकारमा थियो, सरकार उहाँहरूले चलाउनु भएको थियो, भले प्राइम मिनिस्टर उहाँ हुनुहुन्थेन होला, सरकार चलाउनु भएको थियो। त्यति शक्तिशाली पार्टी सरकारमा भएको बेलामा उठेको मुद्दाका बारेमा उहाँहरूले ठिक समयमा ठिक ढङ्गबाट किन छानबिन गर्नु भएन र एकाएक सरकारबाट बाहिरको भोलिपल्टदेखि नै अपराधी नै हो, पुरै तिमी दोषी नै हो भनेर एक प्रकारले कानुनी र संसदीय रङ किन दिन खोजियो भन्ने
नेपाली कङ्ग्रेसले चाहिँ राजनैतिक पूर्वाग्रहबाट यो कुरा अगाडि सार्यो भनेर लाग्ने, तर पटक पटक यस्ता विषयहरू बाहिर आउँदा चाहिँ यो साँच्चै पो हो कि भनेर लाग्दै नलाग्ने, यो के हो भने क्या खास।
हो। त्यसले गर्दाखेरिमा होइन, त्यो पनि होइन, एकदमै ठिकै कुरा भन्नुभयो। हाम्रो आशंका त्यहीँनिर हो जस्तो। अनि त्यसमा अर्को बल के भयो भने उहाँहरूले दोहोरो तेह्रो चरित्र के देखाउन खोज्नुभयो भने एकातिर उहाँको नेता संलग्न भएको समितिको सभापति जो हुनुहुन्छ समितिमा बोलाएर गृहमन्त्री छ बहस पैरवी छलफल चलाउने, अनि हाउसमा गएर फेरि अवरोध गर्ने। अनि हामीले अर्को पनि भन्यौँ नेपाली
तर त्यो समितिमा बोलाएको त्यो नियत त होइन, तर उहाँले चाहिँ त्यो प्रष्टीकरण दिनुभयो होइन, त्यो चाहिँ मैले बिचमा चाहिँ त्यो कुरा काट्न सकिनँ भनेर हिजो चाहिँ समिति सभापतिले यहाँ बोल्नु भएको थियो।
होइन, त्यो त्यसमा हाम्रो अन्यथा छैन, तर ठिक छ त्यो उहाँहरूले के भन्नुभयो त्यो उहाँहरूको कुरा हो। तर बाहिर हामीले देखाइमा त के हो भने एकातिर रोक्नुभयो, एकातिर खोल्नुभयो। अनि अर्को पनि कुरा के हो भने लोकतन्त्रमा जोसुकै होस् भोलि आरोप प्रमाणित हुँदाखेरि उहाँलाई कारवाही गर्नुपर्छ। एकदम प्रष्ट शब्दमा भन्छु, दोषी प्रमाणित हुँदाखेरि उहाँ कुनै पनि जिम्मेवारीमा रहने कुरा त परहोस्, कानुन बमोजिम कारवाहीको तहमा आउनुपर्छ। यो आम रूपमा सबै मान्छेको हकमा यही हो।
अनि हिजो सुन तस्करी प्रकरण, भेप प्रकरण लगायतका प्रकरण आउँदाखेरि चाहिँ जसरी आयोग बन्यो नि, त्यो बेला सत्ता पक्ष एग्री भयो, आयोग बन्यो।
हजुर हजुर, त्यो गरौँ। हजुर हजुर,
त्यसलाई अहिले पनि कङ्ग्रेसले आएर महामन्त्रीले नै भन्नुभयो राम्रो विषय उठान गर्नु भएको रहेछ, त्यसको निकै ठुलो फाइदा भयो भनेर बोलिरहँदा अब आजको दिनमा संसदीय छानबिन समिति जसको तालुकदार मन्त्रालयको गृहमन्त्री मन्त्री चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँमाथि आरोप छ, सिङ्गो सिस्टमलाई उहाँले नै ह्यान्डल गर्ने हो, एउटा ब्याकबोनको रूपमा त समिति चाहिन्छ भन्ने कुरा त स्वाभाविक होला नि त आज पनि।
हामी त्यहाँ जम्मा। हजुर हजुर, ठिक छ, म यहीँनिर जान्छु। एउटा कोलिसन गभर्मेन्ट छ, उहाँ एकल बहुमतको सरकारको नेतृत्वमा वा सरकारमा होइन भन्ने बुझौँ। यहाँ 5वटा पार्टी छ, उहाँले चाहेर तपाईँले भने जस्तो अनुसन्धानै सबै प्रभावित गर्न सक्ने त्यो अवस्था यहाँ रहँदैन, पहिलो कुरा। म अलिकति अगाडिको प्रसङ्गमा एउटा जान्छु। हामीले नेपाली काङ्ग्रेसको उठाएको यो मुद्दासँग हाम्रा केही विषय के रह्यो भने, जस्तो हामीले एउटा भन्यौँ कि यो सिस्टम पद्धतिको कुरा पनि गरिरहेका छौँ। पात्रका बारेमा मैले भने अनुसन्धानले प्रमाणित गर्दा त्यस बमोजिम कारवाहीको तहमा जानुपर्छ। यसमा एमाले कसैलाई कुनै पनि प्रकारले बचाउन जोगाउन लाग्दैन, एकदम प्रष्ट हाम्रो स्थायी मान्यता हो। जब कसैका बारेमा प्रश्न उठ्यो नि, प्रश्न उठेपछि उहाँले गृहमन्त्रीको बारेमा प्रश्न उठाउनुभयो, गृहमन्त्रीले केही विषय बताउन चाहनुहुन्छ, उहाँ सांसद हो, मन्त्री हुनुहुन्छ, रोस्टरमा उभिएर बताउन चाहनुहुन्छ भने त्यति सुन्ने धैर्यता चाहिँ प्रतिपक्षले राखिदिन पर्छ। हाम्रो पनि कुरा के हो भने हामी प्रमुख प्रतिपक्षले आरोप लगाए, गृहमन्त्रीको भनाइ अर्को छ, हामी पनि सुन्न चाहन्छौँ कि गृहमन्त्रीले के भन्नुहुन्छ संसदको रोस्टरबाट। हामी सत्तापक्षको अधिकार होइन गृहमन्त्रीलाई सुन्ने, गृहमन्त्रीको बारेमा हामी एमाले सुन्न चाहन्छौँ, तर नेपाली काङ्ग्रेसले किन सुन्न दिँदैन, हाम्रो अधिकार किन कुण्ठित गर्छ?
त्यो त क्लियरिफिकेसन त प्रधानमन्त्रीले गरिसक्नु भएको छ, तपाईँको पार्टी अध्यक्षले गरिसक्नु भएको छ, होइन, आइजिपीले गरिसक्नु भएको छ, उहाँले त्योभन्दा बेगर त के बोल्ने होला र?
त्यहीँनिर त्यो फरक पाटो, त्यो फरक पाटो हो, मैले त्यो मिल्दैन, त्यो मिल्दैन। कम्तीमा पनि जसका बारे लोकतन्त्र भनेको जसका बारेमा हामीले आरोपित गऱ्यौँ, जसका बारेमा हामीले प्रश्न उठायौँ, निजको बारेमा निजको बारेमा हाउसमा, किनभने विषय त हाउसमा आन्दोलन चलिराखेको छ, हाम्रो भनाइ त्यति हो, दिने नदिने यो गलत नजिर भोलि विकास भयो।
त्यसको मतलब त मिनी संसद समितिमा उहाँले स्पष्ट पारिसक्नु भएको छ।
यसले के जान्छ भने, किनभने संसद त आजका गतिविधिका आजका नजिरले भोलि चल्ने हो। संसद ऐन नियमभन्दा व्यवहारबाट पनि बढी चल्छ भन्ने गरौँ, हामी कल्चरहरूलाई फलो गर्दै गर्दै अगाडि बढ्छ भन्ने गरौँ। जस्तो आज जे अहिले काम भयो, एउटा नयाँ नजिर विकास भएको छ, यसतर्फ हाम्रो काङ्ग्रेसलाई आग्रह के थियो भने तपाईँहरू लामो संसदीय अनुभवबाट आएको दल, प्रश्न उठ्ने बित्तिकै छानबिन समिति दोस्रो कुरा अहिले गरौँला, तर पहिला कुरा त गृहमन्त्रीलाई सुनाउन, गृहमन्त्रीलाई सुनेपछि गृहमन्त्रीको भनाइ बुझेपछि त्यसका आधारमा के गर्ने भन्ने कुरा हामी पनि छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। एउटा भन्यो त्यो कुरा उहाँहरूले नमान्नु भएपछि त्यसमा पनि हाम्रा त्यो तरिका नमिलेको कुरा हामीले बतायौँ। र जहाँसम्म अहिले तपाईँले समितिको कुरा गर्नुभएको छ, समिति बन्न सक्छ, म आग्रह गर्न चाहन्छु, म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, समिति नबनेको होइन, विगतमा विभिन्न समयमा यस्ता समितिहरू बन्ने गर्छ, नबन्ने होइन, बन्न सक्छ, बन्नुपर्छ पनि, भोलि पनि बन्न सक्छ।
तपाईँ पार्टीको प्रमुख सचेतक पनि हो नेकपा एमालेको।
तर यसमा अहिले उहाँ चाहिँ हामीलाई लागेको के हो भने अहिलेसम्मको बुझाइ जस्तो जसरी प्रश्नहरू उहाँमाथि आइरहेको छ, काहीँ न काहीँ केही न केही हुनसक्छ, यसमा त्रुटिहरू कमजोरीहरू केही हुनसक्छ।
त्यो बकाइदा मिति, डेट, खाता नम्बर, रकम समेतको स्टेटमेन्ट नै बाहिर आइरहेछन्।
यस अब हामीलाई पनि एउटा के छ चिन्ता के लाग्यो भने एउटा राजनीतिक पार्टीमा एउटा सांसद, एउटा मन्त्री, एउटा तहमा हामी पुग्दै गर्दा हामीले हामीसँग जोडेका यत्रा चाहिँ नदेखेका अदृश्य कारोबारहरूमा हामी किन जोडिरहेका छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि एउटा गम्भीर प्रश्न हो।
प्रत्येक दिन तपाईँले क्लियरिफिकेसन गर्दै जानुपर्ने स्थिति आएको छ है, तपाईँले बचाउँदै जानुपर्ने स्थिति आएको छ क्या अहिले त।
हामीलाई गम्भीर एउटा चाहिँ यसले हामीलाई पनि काहीँ न काहीँ एउटा एक प्रकारले भन्यो भने सोच्न बाध्य बनाएको छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा छोटो समय भयो संसद राजनीतिमा आएको वा राजनीतिक रूपमा पनि उदाएको छोटो समय भयो। यो 1-1.5 वर्षकै समयमा यति धेरै विभिन्न मानिसहरूका बारेमा, विभिन्न चाहिँ सांसद वा सार्वजनिक पदमा बसेका व्यक्तिका बारेमा किन यसरी प्रश्न उठिराखेको छ भन्ने कुरा स्वयं दलले सोचोस्। त्यो चाहिँ किनभने स्वयं दलको कुरा हो। यसरी एकपछि किन आइराखेको छ, यसका कारणहरू के हो, यो पक्ष चाहिँ उहाँहरूले यसको कुराको चाहिँ राफसाफ स्वयं दलले गर्नुपर्ने हुन्छ।
एउटा हामीले नर्मल हिसाबले सोच्ने हो भने म माथि तपाईँले केही आरोप लाउनुभयो, म शुद्ध छु, म चोखो छु भने त हातमा हतकडी लाएर बाबा 10 दिन हिरासतमा बसिएला, हावाका भरमा चाहिँ 25 दिनसम्म हिरासतमा बसिएला, पछि त क्लियरिफिकेसन पाएर त बाहिर आउने वातावरण त छ त भने आफूलाई आरोप लागिसके पछाडि होइन।
यस त्यसकारण फोर्सफुल्ली पनि तिमी चाहिँ दोषी हो, अपराधी हो भन्न करार गरेर त्यसलाई कानुनी र संसदीय फ्रेमिङ गर्नु राम्रो हुन्न। तर एउटा कुरा के हो भने प्रश्न यति धेरै किन उठेको छ हरेक ठाउँमा हरेक पात्रका बारेमा नयाँ भनेका हो त आशाको मत हो त्यो, उहाँहरूको आशाको मतका आधारबाट 21 सिट संसदमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले उहाँहरूको दलले सोच्ने कुरा भयो। यो पाटो छैन, यसमा छैन होइन।
गृहमन्त्रीप्रति कसैको पूर्वाग्रह छैन, किनभने जनताले उहाँमाथि धेरै ठुलो विश्वास भरोसा गरेका छन् होइन, नयाँ आएका दलहरूसँग विश्वास छ।
हजुर,
तर नयाँ आएका दलले पनि आफू म चोखो छु, शुद्ध छु भन्ने कुरा त 84का लागि उहाँहरूकै लागि क्लिन चिट हुन्थ्यो भन्दा किन उहाँले नैतिकता प्रदर्शन गर्न सक्नु भएन र किन तपाईँहरूले जुन जसरी बोकिरहनु भएको छ अहिले त नेकपा एमाले लगायतका दलहरूले त प्रवक्ता जस्तै गरी बचाइरहनु भएको छ।
यो चाहिँ फेरि गलत हो। म अहिले तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, हामी उहाँहरू एउटा दलको हैसियतमा संसदमा हुनुहुन्छ, त्यो सङ्ख्याका हिसाबले नयाँ सरकार बन्ने क्रममा हामी एउटा कोलिसनमा हामी जोडियौँ, यो एउटा पार्ट हो। तर गुणका आधारबाट अगाडि बढ्छौँ, दोषका विषय रहँदाखेरि त्यसमा हाम्रो कुनै त्यसमा प्रश्न रहन्छ, खबरदारी रहन्छ, कानुनले वर्जित गरेका यी भन्यौ त
तपाईँहरूले भन्न सक्नु भएको छैन, तपाईँमाथि यति धेरै प्रश्नहरू उब्जिए, गृहमन्त्रीज्यू पुनर्विचार गर्नुहोस् भन्न सक्नुहुन्छ तपाईँहरू?
म तपाईँलाई यति भन्न चाहन्छु, यति यो स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्छ। म जसरी नेपाली कांग्रेसको तर्फबाट प्रश्न उठेको छ समितिसम्मको माग, हाम्रो कुरा कहाँनिर हो भने गृहमन्त्रीका बारेमा मात्रै प्रश्न होइन। आज त सहकारी पीडित त एउटा दुईवटा सहकारीको मात्रै कुरा होइन, सहकारीमा ठगी भएर पीडित भएका त धेरै छन् हो।
लाखौं सहकारी पीडितको अर्बौं डुबेको छ।
त्यस कारणले गर्दा हामीका भएका धेरै समस्या, जस्तो संसदीय समिति हिजोसम्म हाम्रो बुझाइ भनाइ के हो भने एउटा ठाडो उजुरीका आधारबाट संसदीय समिति बनाउँदै जाने हो भने यो संसदको काम चाहिँ हरेक व्यक्तिका बारेमा ठाडो उजुरीहरू पर्न सक्छन्, त्यसका आधारमा समिति बन्दै बन्दै जाने मात्रै काम हाम्रो संसदको हुन्छ। हामी सांसद, हामी त संसद कानुन निर्माता हौँ, कानुन बनाउन आएका ल मेकर। अब कुन कुन समितिमा बसेर हामी अनुसन्धानको चाहिँ अधिकृत बन्दै हिँड्छौँ, कुन कुन चाहिँ समितिमा बसेर चाहिँ यहाँ यो भयो यो भएन भन्नै हिँड्न हामी चाहिँ गर्न सक्छौँ। त्यो त स्थापित राज्यका अङ्गहरूमा मार्फत नै हुने होला। त्यो पाटो मार्फत नै प्रभावकारी अनुसन्धान अध्ययन गराउन बढाउन त्यहाँ काहीँ कतै दबाब र चाहिँ त्यहाँ काहीँ कतै प्रभावित पार्ने प्रयत्न भयो भने बरु त्यहाँ खबरदारी गरौँ, त्यहाँ हामी पनि सँगै छौँ। हाम्रो भनाइ यति हो। त्यसमा पनि हाम्रो आज आग्रह पनि के रहन्छ भने भोलि समस्या हो भने त देशैभरिका सहकारी पीडितहरूको समस्या के हुन्, किन समस्याहरू आइरहेका छन्, देशभरिका यत्र चाहिँ हजारौँ भएका सरकारी हो यो कुरामा हामी कन्भिन्स छौँ।
तरकारी बेचेर, मजदुरी गरेर होइन, निकै ठुलो दुःख गरेर, पानीपुरी बेचेर, सडकमा ठेला लाएर 100-100 रुपियाँ 50-50 रुपियाँ बचत गरेको हो क्या सहकारीको मान्यता।
र एउटा व्यक्ति व्यक्तिका नाममा चाहिँ एउटा व्यक्ति व्यक्तिका नाममा सहकारी, जस्तो यो त अहिलेको सहकारीको ठगी वा पीडित हुनेको सङ्ख्याको जे दायरा वा अपराध भएको सहकारीभित्रको अपराधका जे दायरा छ त्यो त ल गृहमन्त्री नै जोडियो भने पनि उहाँ त एउटा दुईवटा सहकारीको विषय होला उहाँको, अरू धेरै सहकारीको विषय चाहिँ के गर्ने भनेको मैले भन्न खोजेको गृहमन्त्रीमाथि मात्रै छानबिन गरेर देशभरका सहकारी पीडितहरूले न्याय पाउँछन् त भन्दा पाउँदैनन्।
हो, निकै ठुलो रोग बनिसक्यो क्या यो। पाउँदैन।
त्यसकारण देशभरका सहकारी पीडितहरूको न्यायको बारेमा प्रमुख प्रतिपक्षी भनाइ के हो त, यो पनि गम्भीर छ। त्यसकारण एउटा गृहमन्त्रीको बारेमा एउटा छानबिन समिति, अर्काका बारेमा अर्का, यो पनि यो अनन्त चाहिँ यो लम्बिने यो चाहिँ फेरि असहज हुने परिस्थिति हो। त्यसकारण भोलि परिस्थिति आउँदा छलफल हुँदाखेरि हामी देशभरिका जस्तो किसानहरूका समस्या छन्, मलबिउ पैसा तिरेर किन्न असहज बनेको छ, लम्पी स्किनले अर्बौँ क्षति भएका किसानको क्षतिपूर्ति छैन, कृषि बिमा रोकिएको छ, किसानले दुध बेचेको मूल्य भुक्तानी पाउन सकेको छैन। यति धेरै असहजताहरू किन भए? हिजो यति धेरै उद्योग धन्दा कल कारखाना थिए, आज लगानीको वातावरण बन्न गाह्रो बनिरहेको छ, परिस्थिति बिग्रिया छ, युवाहरू एकपछि अर्को बेरोजगार बनेको छ।
हो।
यो पाटोमा चाहिँ हाम्रो अध्ययन हुन्छ कि हुँदैन? अध्ययन कसका लागि, के का लागि? त्यस कारण अहिले चाहिँ कस्तो छ भने एकदम प्रष्ट शब्दमा भन्दा उहाँहरूले उठाएको गृहमन्त्रीसँग टार्गेट गरेर उठाएको विषय सुशासनका लागि होइन कि सरकारको जग हल्लाउनका लागि, सरकारको आगामी यात्रामा भ्वाङ पार्दिनका लागि प्रयत्नको परिणाम यो विषय उठेको। तर हामी यसमा के भन्छौँ भने देशभरका सहकारी पीडितले न्याय पाउनुपर्छ, ठगी बदमासी गर्नेहरूलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, व्यक्ति जोसुकै होस्, भूमिका जुनसुकैमा रहेको होस्, त्यसको लागि भोलि अध्ययन अनुसन्धान छलफल गर्न एक ढङ्गले जाउँ भन्ने परिस्थिति विकास हुँदा एउटा बाटो आउन सक्छ, यो अन्यथा होइन। किनभने देशभरिको यो पक्षलाई कसरी हेर्ने?
होइन, अब आउने वर्षीय अधिवेशनमा पनि नेपाली कांग्रेसले यस्तै अडान राख्ने हो भने त फेरि संसद बन्धक बन्छ, फेरि संसद अनिर्णयको बन्दी बन्छ, संसदले चाहिँ आफ्नो डेलिभरी दिन सक्दैन, काम हुन सक्दैन, बारम्बार अवरोध हुन्छ। यसको सही मार्ग भनेको त छानबिन समिति त हो नि, होइन?
एउटा मैले फेरि पनि भन्छु, एउटा व्यक्तिका बारेमा जब हामी छानबिन समिति भन्छौँ, प्रत्येक मन्त्रीका बारेमा भोलि उजुरीहरू आउन सक्छ। हेर्नुहोस्, समाज यही हो, विभिन्न हामी काम व्यवसायमा जोडिया हुन्छ।
बनाइदिए भयो त, त्यसपछि आइसकेपछि जोडिएपछि के फरक पर्छ र?
मैले भने हरेक राज्यको त्यसो भने राज्यको स्थापित मेकानिजमहरूलाई हामीले अविश्वास गर्दै जाने हो त। घटना विषय हेरौँ न, ठिक छ।
केही प्रमाणहरू बाहिर आयो भने, होइन, जस्तो अहिले चाहिँ केही प्रमाणहरू बाहिर आयो नि गृहमन्त्रीको हकमा, होइन, त्यसमा त छानबिन समिति बनाउन पाइयो।
त्यो त अब गृह प्रशासनले अदालती प्रक्रिया छ यसमा। हेर्नुहोस्, यहाँ त सुन्नुहोस् है, तपाईँले अदालती प्रक्रिया कुरा हो, किन अदालत हामीले विश्वास गरेको निकाय हो। त्यसकारण यी
समस्या त कहाँनिर आयो भने बहालवाला आइजिपीले नै भन्दै हुनुहुन्छ आज मलेसियासँग सपुर्दगी छैन, अर्को पाटो जीबी राई मलेसियामै छन् भन्ने हामीले प्रारम्भिक आकलन गरेका छौँ, गृहमन्त्रीज्यूको हकमा कुरा गर्ने हो भने त केही पनि भेटिँदैन भन्दै गर्दा पूर्व डिआइजीले यसै कार्यक्रममा भन्नुभएको छ बहालवाला आइजिपीले यो कुरा बोल्नै मिल्दैन, यसरी चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने काम चाहिँ राज्यकै मेकानिजम निकायबाट हुँदैछ भनेर आरोप लागिरहेको छ क्या, कानुन व्यवसायीहरूले पनि भन्नुभएको छ, होइन?
अनि त्यो कुरामा अब कतिपय त्यो कुरामा के छ भने विचाराधीन विषयहरूमा कतिपय हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दाहरूमा फेरि तपाईँलाई भनौँ,
तपाईँले समितिमा सुन्नुभयो आइजिपीले बोलेको कुरा, होइन?
कतिपय के बोल्ने के नबोल्ने सम्बन्धित अथोरिटीहरूले ख्याल गर्नुपर्छ।
रामरीजीले हिजो भन्नुभयो समितिका सभापतिले पोखराका एसपी सहित समितिमा उपस्थित हुनुहुन्थ्यो भनेर, होइन?
उहाँहरूले के बोल्ने के नबोल्ने देशको एउटा प्रमुख जिम्मेवारी रहेका व्यक्तिहरूले बुझ्नुपर्छ। अनुसन्धानलाई प्रभावित पार्ने वा दूषित मनसायका आधारबाट कसैलाई बचाउने नियत राखेर अगाडि बढ्ने कुरा त्यो राज्यको त्यो कोही पनि अथोरिटीलाई त्यो अधिकार छैन, त्यो अधिकार छैन।
प्रशस्त शङ्काका लाभहरू आइरहेका छन् क्या महेश सर।
मेरो विचारमा त्यो अध्ययन र अनुसन्धानको प्रक्रियाबाट भोलि प्रमाणित हुँदै गएपछि त्यसको आधारबाट गर्नुपर्छ। म फेरि पनि भन्छु, भोलि म त्यो भनिराखेको छैन है, मैले एउटा म फेरि पनि भन्दैछु, त्यो कुरा मैले भनिराखेको छैन।
तर अहिले तपाईँहरू चाहिँ सत्ता टिकाउनका निम्ति, होइन, सत्ता दल एमाले, होइन, माओवादी बचाउतिर लाग्नु भएको छ,
तपाईँलाई त्यो लाग्न सक्छ तपाईँहरूलाई, त्यसमा छुट छ, तपाईँहरूले त्यो प्रश्न गर्ने छुट छ।
अनुसन्धान हुनुपर्छ भन्ने एङ्गलमा त
हामी अनुसन्धान, प्रभावकारी अनुसन्धानकै अपेक्षा गर्छौँ, हामी पनि माग गर्छौँ।
किन संसद बन्धक बन्दैछ त्यसो भए?
प्रमुख प्रतिपक्षले किन बन्धक बनाइराखेको छ? म तपाईँलाई भनौँ, हाम्रो संविधानमा सुन्नुहोस्, अब तपाईँले अदालती प्रक्रियाको कुरा गर्नुभयो, अभियोजनको अदालतमा मुद्दाको कुरा गर्नुभयो, अदालतमा विचाराधीन मुद्दाका विषयमा, अभियोजन दायर भएको विषयमा, यी कतिपय कुरामा हामीले छुट्टै समिति त्यही विषयमा बनाउन सक्दैनौँ, यो हामीलाई संविधानले अनुमति दिँदैन।
किन समिति बन्दैन? समिति बन्दा के बिग्रन्छ?
तर मैले अहिले पनि भने यो समस्या हो, देशभरका सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, ठगी गर्ने बदमासी गर्नेलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, एमालेको पनि मान्यता हो। हामी सरकारमा छौँ, त्यो गर्न हामी चाहन्छौँ, तर त्यसको लागि राज्यको स्थापित अङ्गहरू पुरै असफल भएको हो त? यो निष्कर्ष निकालौँ त। त्यसो हो भने नेपाली कांग्रेस यो निष्कर्ष निकाल्न सफल हो, मतलब उहाँहरू यो कुरा निष्कर्ष निकाल्न तयार हो, त्यो निष्कर्ष निकाले हो भने अड्डा, अदालत, प्रहरी सब बन्द गरिदिनु न त।
संसदमा त कतिसम्मका दृश्य पनि देखिए भने सर, भ्रष्टाचारको अन्त्य गरौँ भन्ने कुरा आयो, होइन?
यदि होइन भने एउटा गरौँ न त्यसो भने, यदि होइन भने
47 साल पछिका जति पनि काण्डहरू छन् यसमा छानबिन गरौँ भनेर नयाँ आएको दल रासोपाले कडाइका साथ संसदमा बोल्यो। त्यो स्टेटमेन्ट मलाई लाग्छ डाक्टर स्वर्णिम वाग्ले लगायतहरूले चाहिँ उठाउनु भयो त्यो कुरा। तर उहाँहरूलाई यतिसम्म पनि थाहा छ, कुनै पनि भ्रष्टाचारको कुरा बाहिर आइसके पछाडि त्यसको हदम्याद राखिएको छ हाम्रो कानुनले, 5 वर्षसम्म छानबिनको दायरामै आउँदैन।
हजुर
भ्रष्टाचारको विधेयक छ संसदमा, ल्याउन सकिन्छ। सम्पत्ति शुद्धिकरणको विधेयक छ, होइन?
नेपाली कांग्रेसले सङ्कल्प प्रस्ताव राख्नुभयो, नेकपा नेपालीका 3 जना सांसद 47 पछिका सबै विश्वप्रकाश होइन, धनराज गुरुङ लगायत केही
नेपाली काङ्ग्रेसले सङ्कल्प प्रस्ताव राख्यो, होइन? विश्वप्रकाश शर्मा लगायतकाहरूले, होइन, धनराज गुरुङ।
होइन, बद्री पाण्डेजीहरूले भन्दा कानुन संशोधनको पाटोमा बहस छैन, 47का भ्रष्टाचारलाई चाहिँ छानबिन गरौँ भन्ने छ।
बद्री पाण्डे, जीवन परियार, तीनजना मान्यजीहरू। हजुर, यो पब्लिसिटी स्टन्ट हो। म एकदम प्रष्ट भन्छु, पब्लिसिटी स्टन्ट हो। जो साथीहरूले आज 47 पछाडिको भ्रष्टाचारको छानबिन गरौँ भनेर सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको छ, यो देशका यति धेरै ठुला उद्योग धन्दा कल कारखाना कसले बन्द गरायो, जसका कारणले गर्दा लाखौँ युवाहरू कसका कारणले गर्दा विदेशिनु पर्यो, रोजगारी गुम्ने अवस्था भयो। म अर्को पनि प्रश्न गर्न चाहन्छु, उहाँहरू सङ्कल्प प्रस्ताव त्यो दर्ता गर्नु छ संसदमा, 47 पछिका भ्रष्टाचारका विषय छानबिन गरौँ, तर नेपाली कांग्रेस स्वयं उहाँहरूको एकजना सांसद विशेष अदालतबाट अख्तियारबाट दोषी करार भयो, भ्रष्टाचारमा उहाँ सजाय पाउनुभयो, तर उहाँलाई सफाई दिनका लागि संसदको बैठकमा ल्याउनुपर्छ भनेर उहाँहरू मुद्दा मामिलामा गएर संसदको बैठकमा अहिले बैठकमा हाजिरी गरी पाऊँ, सेवा सुविधा पाऊँ भनेर नेपाली कांग्रेस भन्छ।
छानबिन गरौँ, त्यो दायरामा ल्याउँ।
तपाईँ के पत्याउनुहुन्छ उहाँको बारेमा?
टेक गुरुङजी
उहाँ अख्तियारबाट विशेष अदालतबाट सजाय पाएको व्यक्ति हो, भ्रष्टाचारी हो, राज्यको कानुनको आधारमा स्थापित अदालतबाट सम्मानित अदालतबाट भनेको आधारबाट म भन्दैछु उहाँलाई। अनि नेपाली कांग्रेसले के भन्छ, निर्दोष साबित गर्न पर्यो, संसदमा बैठकमा आउन दिनु पर्यो, हामी सँगै ओइल घेराउ गर्न पर्यो, त्यो सङ्ख्या एकजना चाहियो थप, नेपाली कांग्रेस भन्छ। अनि यो के हो, यो तरिका के हो? भ्रष्टाचारमा जोडिएका कोही नेपाली कांग्रेसका कोही नेताहरू आजसम्म नेपाली कांग्रेसको पदाधिकारीबाट निलम्बितमा पर्नु भएको छ? यो जनतालाई भ्रम छर्नका लागि पब्लिसिटी स्टन्ट नेपाली कांग्रेस, त्यो पनि भ्रष्टाचारमा, यो सुहाएन, सुहाएको छैन।
संकल्प प्रस्ताव नै उसले अगाडि सार्यो, सरकारलाई उसले खबरदारी गर्यो, भ्रष्टाचारका फाइलहरू खोलौँ,
कयौँ हेर्नुहोस्, हामीले काम भ्रष्टाचार जन्य काम, सुन्नुहोस् है, भ्रष्टाचार जन्य काम गरेका, अकुत सम्पत्ति काम गरेका, आर्जन गरेका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन राज्य हाम्रो देशमा मेकानिजम छ, कानुनी प्रबन्ध र व्यवस्थाहरू छ। कुन कुन समयमा को को मानिसहरू हो, को को मानिसहरू जोडिए भनेर ती बारेमा उजुरीका आधारबाट अध्ययन अनुसन्धान गरेर जान सकिने ठाउँ छैन र फ्ल्याटमा हो। भोलि तपाईँले भनेको जस्तो कानुनी प्रबन्ध एउटा छ, भोलि संसदले चाहेमा कानुन संशोधन गरेर पनि एक मुष्ट यसरी अध्ययन अनुसन्धान गरौँ भन्ने होला, तर के के का बारेमा, कसका बारेमा? त्यसकारण यस्तो गोल मोटोल गरेर यस्तो महासागरमा सुन्नुहोस् है, यसको कुरा के भने महासागरमा चाहिँ विषय हालिदिएर यो अन्यलतामा लान मिल्छ, त्यस्तो गर्न मिल्छ, जनतालाई भ्रम छर्ने गरेको प्रयत्न जे श्रृङ्खला प्रारम्भ गर्न खोज्यो, त्यसकारण यो दूषित मनासायका साथ उहाँहरूले गतिविधि गरिरहनु भएको छ।
अख्तियारको कानुनलाई संशोधन गरौँ, होइन, भ्रष्टाचारको कानुनलाई संशोधन गरौँ, त्यतापट्टि बहस हुँदैन क्या संसद।
र पब्लिसिटी स्टन्टका लागि चाहे अरू अहिले तपाईँले केही मान्यज्यूको नाम लिनुभयो, यो पब्लिसिटी स्टन्ट गर्ने गरी अगाडि बढ्ने कुरा यो राम्रो होइन। यसले विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्ने कुरामा अवरोध सिर्जना गरिरहेको छ। त्यसकारण तत्कालको क्षणिक चर्चालाई का आधारबाट अगाडि नबढौँ, सबै जिम्मेवार बनौँ, यो कुरा म आग्रह गर्न चाहन्छु।
यो छोटो समयमा, यो छोटो अवधिमा चाहिँ 3 पटक नेपालको सरकार हलचल भयो, परिवर्तन भयो। 2079 पुस 10 गते पछिको 1.5 महिना, त्यस पछाडिको फेरि वाम लोकतान्त्रिक गठबन्धन भन्दै प्रचण्डजी कङ्ग्रेससँगै गएको कुरा र अहिले पछिल्लो समय अन्तिम फेजमा आएर एमालेसँगको सत्ता साझेदार। अहिले प्रदेशमा पनि मुख्यमन्त्री नियुक्त हुन निकै सकस छ। आज चर्चा छ सुदूरपश्चिम प्रदेशको, जहाँ चाहिँ नेकपा एकीकृत समाजवादीले नेपाली कङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरू राप्रपा स्वतन्त्र लगाएर चाहिँ करिब करिब मलाई लाग्छ 28-30 जनाको मेजोरिटी निकालेको विषय, जसमा तपाईँको पार्टी अध्यक्षले भन्नुभयो नेकपा एकीकृत समाजवादी गलत बाटोमा, गलत प्रयोगमा गइरहेको छ भनेर बताउँदै गर्दा केही समय अगाडिको समझदारी अनुसार एकीकृत समाजवादीलाई मुख्यमन्त्री भनिएको थियो सुदूरपश्चिममा, तर पछि चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई दिने गरी निर्णय भयो। भन्दा एकीकृत समाजवादीको रोल प्ले पनि त स्वाभाविकै त हुने होइन त्यसो भए।
गठबन्धन एक प्रकारको सत्ता सहयात्रामा अगाडि बढ्ने एउटा नयाँ राजनीतिक समीकरण बन्यो सरकार निर्माणको विषयसँग। त्यो समीकरणमा रहेको दलले नेपाली कांग्रेसले प्रस्तावित गरेको व्यक्तिलाई समर्थन जनाएर जाने कुरा त्यो कति राजनीतिक हुन्छ, त्यो राजनीतिक होइन। त्यसकारण सत्ता सहयात्रामा कहिलेकाहीँ कतिपय विषयहरू आफूले भनेको जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो मान्नुहोस्, नेकपा एमाले सरकारमा छ, झन्डै 80 सिट हाम्रो छ, तर हामीले 8वटा मन्त्रालय पाएका छौँ।
हो,
अन्य दलहरूको सहभागी भएका दलहरूको हिसाब गर्ने भने 5जना सांसद बराबर एक मन्त्रालय हुनुहुन्छ, तर नेकपा एमालेको त 10जना सांसद बराबर एक मन्त्रालय छ।
त्यो मन्त्रालय पनि नेकपा एमाले कुनै छानेको चाहेको पाएको हामीले जिम्मेवारी लिएका छैनौँ। प्रधानमन्त्रीलाई जे सहिलो हुन्छ त्यो गर्नुहोस् भन्यौँ। त्यसकारण हामीले हाम्रो पनि चाहिँ 5 सांसद बराबर एक हुनुपर्छ भनेको भयो भने त हाम्रो सङ्ख्या कति हुन्थ्यो होला? यो कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण मुख्यमन्त्री प्रधानमन्त्री सुन्नुहोस्, मुख्य
सुरुमा ललिपप किन दिइयो त त्यसो भए एकीकृत समाजवादीलाई? समझदारी त गरियो नि त एक लेभलको हुन्छ तपाईँहरूलाई, सुदूरपश्चिममा त भनियो।
होइन, छलफलको क्रममा कहिलेकाहीँ असहज परिस्थितिहरू पनि विकास हुन्छ, किनभने यो कोलिसनको गभर्मेन्ट हो। यसमा कहिलेकाहीँ आउन सक्ने अप्स एन्ड डाउनका बारेमा हामी सबै तयार हुनुपर्छ। हामी सबै, किनभने कसै कुनै दलले एकल नेतृत्वको सरकार त चलाइरहेका छैन।
आज कोशीको हालत त्यस्तै छ।
हामी के चाहन्छौँ, यो सरकार हामी किन टिकाउन चाहन्छौँ र यसलाई मजबुत ढङ्गबाट किन अगाडि बढाउन चाहन्छौँ भने एउटै कारण छ, राजनीतिप्रति देशप्रति नागरिकको निराशा बढ्दै गयो। प्रत्येक 6-6 महिनामा सरकार अदल बदल हुने, त्यसले अस्थिरतातर्फ मुलुकलाई लैजान खोज्यो, राजनीतिक स्थायित्वलाई समाप्त गर्यो, विकास समृद्धि सुशासन सामाजिक न्यायको कुरा त नारा मात्रै हुने भयो। नागरिककोलाई सर्भिस डेलिभरी जुन तहमा हुनुपर्थ्यो हुन सकेन, 3 तहको सरकार प्रभावित भयो।
हाम्रो त सङ्घीयता पनि कस्तो भयो भने प्रदेश त स्वायत्त हुनै नपाउने, जे केन्द्रमा भयो भुइँचालो प्रदेशमा गइहाल्ने। हेर्नुहोस् त कस्तो अभ्यास गर्दैछौँ क्या हामी।
त्यो त के छ भने त्यो त राजनीतिक चेन, त्यो राजनीतिक त्यो त स्वाभाविक हो। राजनीतिक दलहरूको एउटा अन्डरस्ट्यान्डिङबाट जाने हुँदाखेरि त्यही अन्डरस्ट्यान्डिङका आधारबाट सरकार अदल बदल हुन्छ, सांसद अदल बदल होइन। सरकारको संरचना भनेको त्यो अदल बदल नै हुने हो। यो चाहिँ आजको संसदको गणितले निर्माण गर्ने यो परिणाम हो। यसमा दलहरूले किन यसो गर्यो भन्ने छुट पनि छैन। किन छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने, कतिखेर कुन दललाई हाच्छिउँ आउँछ, खोकी लाग्छ, पेट दुख्छ, कब्जियत हुन्छ थाहा हुँदैन। त्यसपछि सरकारको समग्र चाहिँ स्पिडमा गतिरोध सिर्जना हुन सक्छ त्यो अवस्था।
त्यसो भए सुदूरपश्चिममा छोडिदिए भयो है।
त्यस कारणले गर्दा मेरो विचारमा, किनभने अहिले उहाँहरूले जे गर्नुभएको छ एकीकृत समाजवादीको तर्फबाट, त्यो उहाँहरूले हतारो गर्नुभयो एउटा राजनीतिक कमिटमेन्टका साथ। किनभने हामी त 7-5 दल 7 बुँदे राजनीतिक प्रतिबद्धताका साथ यो सरकारलाई स्थिरता, सुशासन, सामाजिक न्याय, संहिता कार्यान्वयन, संविधान कार्यान्वयनका आधारमा कामहरू कानुन निर्माणको तहबाट अगाडि बढ्ने एउटा स्पिडमा थियौँ नि। त्यसकारण हाम्रो ध्येय हामी सरकारमा भएको भनेको केही नियुक्ति, केही मन्त्री, केही मुख्यमन्त्री वा प्रधानमन्त्री मात्रै हो र? एमाले त्यसो हो भने हामी त सरकारमा रहेका दलहरूभन्दा त झन्डै अरू भन्दा त दुई तिहाई बढी छौँ नि त हामी।
हो,
तर पनि हामीले प्रधानमन्त्री भनिराखेका छैनौँ। हाम्रो अध्यक्षले भन्नुभयो मलाई प्रधानमन्त्रीको इच्छा पनि छैन भनिरहनु भएको छ। भनेको अर्थ के भने हामीलाई हाम्रो पार्टी एमालेलाई इच्छा चाहिँ के रहेछ भने स्थिरता रहेछ, सुशासन रहेछ, नागरिकलाई डेलिभरी दिउँ भन्ने रहेछ। यो पाटोबाट त अरू दलले पनि त सोच्नु पर्यो नि। यही पटक अन्तिम हो भन्ने ठानेर उहाँहरूले व्यवहार प्रस्तुत गर्नुभएको हो भने उहाँहरूको चाहिँ एउटा चाहिँ कमजोर व्यवहार भयो।
प्रदेश सरकार निर्माणमा धेरै ठुलो सकस छ क्या अहिले,
त्यो चाहिँ गणितले त्यो निर्माण गर्छ। हेर्नुहोस्, किनभने नेपाली कांग्रेस एउटा पनि ठुलो दल हो, उसले विभिन्न ठाउँमा एक प्रकारले राजनीतिक अस्थिरताको खेतीको उसले प्रयत्न गरिरहेको छ।
रासपाको प्रदेशमा छैन।
त्यो नगर्न पर्थ्यो नेपाली कांग्रेसले, किनभने सरकारबाट छोड्नै नसक्ने, छोडेको भोलिपल्टदेखि पानी बिनाको माछा जस्तो यस प्रकारको नेपाली कांग्रेसको छटपटी हुन जरुरी थिएन। सरकार अदल बदल वा भत्काउने खेलोमा आफै यस प्रकारले अग्रसरता यति हतार नगरेको भए हुन्थ्यो।
केन्द्रको समीकरणमा केही हलचल ल्याएको हो प्रदेशको सुदूरपश्चिमको त्यो माहौलले चाहिँ?
त्यसले कुनै असर गर्दैन। म एकदम प्रष्ट भन्छु, एकीकृत समाजवादी उहाँहरूले,
एकीकृत समाजवादी र जसपाको चाहिँ तालमेल मिल्दैछ केन्द्रमा, बिस्तारै बिस्तारै समर्थन फिर्ता लिने लाइनतिर जाने उहाँको बहस चल्दैछ आन्तरिक रूपमा, यो हल्ला आएको छ बजारमा।
म त्यो अवस्था म देख्दिनँ, म त्यो अवस्था देख्दिनँ। म यति भन्न सक्छु, म एकदम ठोकुवाका साथ म भन्छु, त्यो परिस्थिति छैन, हुँदा पनि हुँदैन। यदि भयो भने सम्बन्धित दललाई नै त्यसले वास्तवमा राम्रो गर्दैन। र यो सरकार एकदम ढुक्क भन्छु म, 138 हो समीकरण, हङ पार्लियामेन्ट 138 पुर्याउनुपर्छ। जसले पुर्याउँछ उसले सरकार बनाउँछ, चलाउँछ, जति दिनसम्म कायम राख्छ चलाउँछ। अहिले पनि मैले भने कोलिसन गभर्मेन्ट हो, अलिअलि कहिलेकाहीँ कुनै दल यो त हाच्छी आउने, रुगाखोकी लाग्ने, कब्जियत हुने त्यो चलिरहन्छ। त्यसका बिचबाट पनि हामी अगाडि बढ्ने हो, त्यसलाई सन्चो बनाउने प्रयत्न गरेर जाने हो।
सुदूरपश्चिममा एकीकृत समाजवादीले लिएको जुन लाइन छ त्यसमा तपाईँहरू एग्री हुनुहुन्छ अन्ततोगत्तो?
अहिले भएको त्यति मात्रै हो
त्यसपछि त स्वीकार्नुको विकल्प केही हुन्छ?
नै। दुईटा छ, दलहरूको बिचमा सहमति छलफल हुन सक्छ, छलफलै ढोकै बन्द त भएको होइन नि, उहाँहरूसँग छलफल हुन सक्छ।
नागरिक उन्मुक्ति पार्टीको आफ्नै विवाद छ होइन?
अब कानुनी हिसाबले पनि दुईटा उहाँहरूले दुईटा आफ्नो एउटा पार्टीको, जस्तो उहाँ 168 उपधारा 2 बमोजिमको सरकार आउनमा प्रदेश प्रमुखले भन्नुभयो, तर एउटै दल चिरा परेर दुईतिर दुईटा मुख्यमन्त्री दावा गरेर जानुभएको छ।
हो,
त्यो चिज नै वास्तवमा एउटा संवैधानिक हिसाबले पनि अब त्यहाँको मुख्य प्रदेश प्रमुखलाई एउटा कसरी निर्णय गर्ने भन्ने कुराको असहजता होला। सायद उहाँको निर्णय, विवेकको निर्णय के आउँछ हामी कुर्नुपर्ने अवस्था छ। त्यसपछि थप भन्ने कुरा भयो। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यहाँको परिस्थितिले केन्द्रमा धेरै असर गर्दैन। त्यो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।